हामीहरूले चाहिँ लास्ट क्लासेसहरूमा चाहिँ इलिप्सहरूबाट एनालिटिक ज्योमेट्रीको हामीहरूले कभरअप गरेको थियौँ र अन your request है, on your request on the video comment box आज चाहिँ मैले तपाईँहरूको हाइपरबोला एन्ड कोनिक सेक्सन्स लगभग सकिदिएको छु र यहाँबाट 100% फिक्स होइन, यति बढ्यो भने 80 मार्क्स चाहिँ लगभग स्योर आउँछ है त। तपाईँहरूको एराउन्ड 15 मार्क्ससम्म चाहिँ अथवा 10 मार्क्स, 10 to 15 मार्क्ससम्म तपाईँको स्योर आउने चान्सेस हुन्छ है, किनभने यहाँनिर मैले एकदमै आइराख्ने क्वेसन्सहरू मात्र एकदमै राखेको छु है। So you can look on our further description sections and अगाडिको भिडियोहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। So let's go to our आजको कन्टेन्ट होइन, हाम्रो कन्टेन्टमा त किनभने धेरै छ, हाइपरबोला, त्यसपछि प्याराबोला, त्यसपछि थोरै सर्कलको बारेमा पनि छ है। सो ढिलो नगरिकन हामीले स्टार्ट गरौँ है। सो सबभन्दा सुरुमा हाइपरबोला भनेको चाहिँ तपाईँहरूलाई मैले यहाँ फिगर राखेको छु है। जस्तो पहिला चाहिँ हाम्रो प्याराबोला कस्तो हुन्थ्यो त भन्दाखेरि प्याराबोला चाहिँ हाम्रो लगभग यसरी, सरी प्याराबोला भन्छु, इलिप्स चाहिँ हाम्रो लगभग यसरी ओभल सेपमा हुन्थ्यो। तर अब हाम्रो हाइपरबोला चाहिँ कस्तो छ भन्दाखेरि अहिले चाहिँ यो साइजमा छ है त। जस्तो पहिला जस्तो कोअर्डिनेट्सहरू थियो, जस्तो ए कमा जिरो कोअर्डिनेट्स, यतापट्टि माइनस ए कमा जिरो कोअर्डिनेट्स, हाम्रो सेन्टर 0 कमा 0 थियो, माथिपट्टिको 0 कमा बी, तलपट्टिको 0 कमा माइनस बी, सबै इक्वेसनहरू सेम हो। तर खालि के छ भन्दाखेरि यो चाहिँ यतापट्टि यसरी गएको छ, यो चाहिँ यतापट्टि गएको छ, मतलब दुईवटा सर्कल चाहिँ एकअर्कातिर चाहिँ विथआउट उतो भएर चाहिँ यसरी यसरी बनेको छ है त, ठिक छ। सो यसलाई चाहिँ हामीले के भन्छौँ अरे हाइपरबोला भनेर भन्छौँ, ठिक छ। अब यसको तपाईँहरूले धेरै टाउको नदुखाइकन यो फर्मुलाहरू चाहिँ यादै गर्नुपर्ने हुन्छ। जस्तो प्रिभियसमा पनि मैले भने तपाईँहरूलाई कि कसरी फर्मुलाहरू याद गर्ने। जस्तो यहाँ मैले यो फर्मुलाको टेबल मैले बनाइदिएको छु होइन। जस्तो यतापट्टि के छ भन्दाखेरि एउटा भनेको x square by square minus y square by b square, अर्को भनेको y square by square minus n minus x square by b square. यसमा खालि एउटा मात्र कुरा चेन्ज हुन्छ। थाहा तपाईँहरूलाई त्यो कुरा के हो? त्यो कुरा के हो भन्दाखेरि नि म तपाईँलाई थोरै यहाँनिर लेखिदिन्छु। तपाईँहरूले प्रिभियसमा इसेन्ट्रिसिटी इक्वल्स फर्मुला के पढ्नुभएको थियो भन्दाखेरि 1 minus b square by a square भनेर पढ्नु भएको थियो। तर अब चाहिँ के पढ्नुहुन्छ भन्दाखेरि root over one minus, sorry root over के अरे 1 plus b square by a square. So यो यति यो इसेन्ट्रिसिटीको फर्मुलाले गर्दा तपाईँहरूको लगभग म्याक्सिमम् कुराहरू त यसमै समेटिहाल्छ, ठिक छ। सो यो फर्मुला एकदम मेनली तपाईँहरूले नोट गरिहाल्नुहोस् कि यो यसको फर्मुला चाहिँ लगभग के हुन्छ भनेर। तपाईँहरूले मात्र यति मात्र फर्मुला तपाईँहरू लगभग हेरिहाल्नुभयो भने चाहिँ अरू खासै यसमा केही पनि नयाँ कुरा भन्ने कुरा नै छैन है। अनि जति पनि कुराहरू छ सबै पहिलाकै कुराहरू नै हो। जस्तो फोकस निकाल्ने हेर्नु प्लस माइनस ए कमा ए होइन, यतापट्टि 0 कमा प्लस माइनस ए है। सो यो सबै फर्मुलाहरू सेम छ है, कुनै पनि कुरा छैन। सो एकपल्ट यसको फर्मुलामा चाहिँ हेर्नु होला। अब मैले ढिलो नगरिकन हाम्रो फिक्स क्वेसन्सहरू 3 देखि 4वटा क्वेसन मैले राखेको छु हाइपरबोलाबाट। सो त्यहाँबाट चाहिँ मैले क्वेसन्सहरू तपाईँलाई गराउँछु है त। ल okay, let's go to our first question and second question है। जस्तो यो क्वेसन चाहिँ धेरैभन्दा धेरै चाहिँ सोधि पनि राखेको हुन्छ। जस्तो क्वेसनले के भन्छ भन्दाखेरि एउटा इक्वेसन छ अरे, यो हाम्रो के अरे एउटा इक्वेसन छ, यो चाहिँ इक्वेसन अफ के अरे हाम्रो हाइपरबोला हो अरे, के हो अरे इक्वेसन अफ के अरे हाम्रो हाइपरबोला हो भनेर भन्नु, ठिक छ। सो यदि यो हाइपरबोलाको इक्वेसन हो भने हामीहरूले यसको जेनरल फर्ममा चाहिँ कम्पेयर गरिरहेको छौँ क्या। के छ अरे हाम्रो जेनरल फर्म भनेको x square by a square minus y square by b square equals to 1 है, ठिक छ। सो यो हाम्रो इक्वेसन भयो। अब यसमा अब हामीले सुरुमा के निकाल्छौँ, पहिला जस्तै a equals to 4 b equals to 2 अथवा ए र बीको भ्यालु निकाल्छौँ। त्यसपछि अब हामीहरूलाई चाहिने के छ, सुरुभन्दा सुरुमा चाहिन्छ भनेको हाम्रो इसेन्ट्रिसिटी चाहिन्छ। फर्मुला के हो, 1 plus b square by a square. अब यसको भ्यालु चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि के हुन्छ भन्दाखेरि ग्रेटर देन 1 हुन्छ। यो इको भ्यालु चाहिँ जहिले पनि 1 भन्दा के हुन्छ ठुलो आउनुपर्ने हुन्छ है त। त्यसपछि मात्र त्यो भनेको हाम्रो के अरे हाइपरबोला भनेर हुन्छ है। ल अब ढिलो नगरौँ केटाकेटी हो। र यो क्वेसन्सहरू एकदम 100% फिक्स हो है त। योभन्दा फाल्टो एउटा पनि क्वेसन्सहरू लगभग सोधिराखेको हुँदैन, यस्तै क्वेसनहरू सोध्ने हो। अब ठिक छ, अब तपाईँहरूलाई निकाल्न के भन्छ, एउटा भर्टेक्स निकाल्न भन्छ, एउटा के अरे फोकस निकाल्न भन्छ है। अब भर्टेक्सको लागि हाम्रो प्लस माइनस ए कमा 0 होइन, अर्को भनेको फोकसको फर्मुला के हो प्लस माइनस ए कमा 0 है। सेम तरिकाले चाहिँ तपाईँहरूले सेकेन्ड नम्बरको क्वेसन पनि गर्न सक्नुहुन्छ। त्यो भनेको के छ अरे हाम्रो x square by 9 minus y square by 16 equals to 0 है त, ठिक छ। सो यति क्वेसनहरू लगभग लगभग गर्नु हो भने कुनै त्यस्तो नयाँ तरिकाको क्वेसन्सहरू नै हुँदैन, जुन क्वेसन्सहरू चाहिँ तपाईँहरूलाई चाहिँ कुनै त्यस्तो नयाँ क्वेसन्सहरू नै हुँदैन कि मतलब गाह्रो लाग्ने अथवा क्वेसनमा गर्नलाई गाह्रो हुने भनेर हुँदै हुँदैन है त। सो सिम्पल कुरा चाहिँ के हो भन्दाखेरि क्वेसन्सहरूलाई प्र्याक्टिस गर्ने, अर्को भनेको यस्तै सिम्पल सिम्पल क्वेसन्सहरू नै गरेर जाने हो। त जान्ने भएर त्यो एकदम गाह्रो गाह्रो क्वेसन्स गरेर चाहिँ के हुन्छ भन्दाखेरि न त कन्सेप्ट बुझिन्छ न त के बुझिन्छ। सो सबभन्दा सुरुमा कन्सेप्ट क्लियर गर्ने, अर्को भनेको फर्मुलाहरू पनि यसरी गर्ने बुझ्ने।
अब धेरैजना विद्यार्थीहरूले चाहिँ के पनि भन्नुहुन्थ्यो भन्दाखेरि तपाईँले सल्भ गरिदिनु भएको थिएन। सो मैले अलरेडी यो सोल्युसन राखिदिएको छु, यो सोल्युसन हेरेर चाहिँ बुझ्नु होला है, किनभने सल्भ गर्न हामीसँग त्यति अब टाइमै हुँदैन। तपाईँहरूले पनि आफ्नो टाइममा चाहिँ के गर्ने भन्दाखेरि फर्मुलाहरू हेर्ने होइन, के गर्ने अरे हामीहरूले सबभन्दा सुरुमा के गर्ने अरे हामीहरूले सुरुमा फर्मुलाहरू होइन, फर्मुला हेर्ने, त्यसपछि के गर्ने भन्दाखेरि सेकेन्ड टाइम भनेको प्र्याक्टिस the question, के अरे प्र्याक्टिस the question भनेर हो है त। सकियो, यति कुरा गर्नु हो भने मात्र हो पास हुन सक्नु, नभए त अलिकति गाह्रै हुन्छ है त। सो सेकेन्ड नम्बरको क्वेसनमा पनि त्यही हो, मेन भनेको यो हाम्रो के छ अरे यो जुन हाम्रो इसेन्ट्रिसिटी भन्ने कुरा छ, यो फाइन्ड गर्नु हो भने म्याक्सिमम् सबै कुराहरू फाइन्ड गर्न सकिन्छ है। अब let's go to our type two question होइन। अब यो टाइप टू क्वेसनमा चाहिँ के भन्छ भन्दाखेरि तपाईँहरूलाई प्रिभियसमा चाहिँ तपाईँहरूले चाहिँ जसरी एउटा नर्मल इक्वेसनहरूलाई ब्रेक गर्नुभएको थियो, त्यसै गरी यो तपाईँहरूले जुन पढ्नुभएको थियो नि, इक्वेसन पढ्नुभएको थिएन, तपाईँहरूले पहिला हामीहरूले इलिप्समा एउटा इक्वेसन पढेको थियौँ, याद छ तपाईँहरूलाई? त्यो भनेको एक्स माइनस एचको whole square by a square plus x plus y minus के को whole square by b square equals to 1 भनेर पढेको थियौँ नि। हो, यही टर्ममा चाहिँ लानु पऱ्यो, तर के अरे हाम्रो इलिप्सको फर्ममा। त्यो भनेको इलिप्सको चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो इलिप्सको हाम्रो के हुन्छ भन्दाखेरि यो यहाँ चाहिँ प्लस नभएर यहाँ के हुन्छ अरे माइनस हुन्छ, के हुन्छ अरे यहाँ माइनस, के हुन्छ अरे यहाँ माइनस हुन्छ है। सो यही इक्वेसनलाई अब मैले सिम्पल हाम्रो जुन फ्याक्टराइजेसन रुल छ त्यो रुल लाएर मैले यसलाई ब्रेक गरिरहेको छु। जस्तो यसले के भन्छ भन्दाखेरि 9x square minus 16y square plus 36y plus 30y minus 24। सुरुमा चाहिँ के गर्छु भन्दाखेरि यसलाई यसरी नै के मतलब ए प्लस बीको होल स्क्वायर एउटा, अर्को भनेको सी प्लस डीको होल स्क्वायरवाला फर्ममा नै लान खोजिरहेको छु। त्यसो गर्दाखेरि हाम्रो चाहिँ इक्वेसन केमा ब्रेक भयो अरे एक्स प्लस टूको होल स्क्वायर बाई 16 र अर्को भन्ने के अरे हाम्रो वाइ माइनस नाइनको होल स्क्वायर बाई 9। यो भनेको चाहिँ ब्रेक गरेर भएको हो, ब्रेक गर्दै गर्दै लानु भने अटोमेटिकली भइहाल्छ। यो दुईवटा इक्वेसनमा त लगभग लगभग आउँछ। अब यो हाम्रो कुन फर्ममा आयो फेरि एक्स माइनस एचको whole square by a square plus y minus के को whole square by b square equals to 1, जसमा एचको भ्यालु पनि छ, के को भ्यालु पनि छ, ए को भ्यालु पनि छ, बीको भ्यालु पनि छ। सबै भ्यालु लगभग आइसकेपछि यसमा नयाँ कुरा थपेको भनेको भर्टिक्सको भनेको h plus minus a comma k, यो तपाईँलाई थाहा छ। फोकसको के हुन्छ अरे h plus minus a comma k है। सो यति कुराहरू तपाईँले ध्यान दिनुभयो भने लगभग क्वेसन्सहरूलाई सल्भ गर्न त्यस्तो कुनै गाह्रो नै छैन है। त्यही अनुसारमा मेरो एउटा थर्ड टाइपको क्वेसन हेर्नुहोस्। अब यसमा चाहिँ के चाहिँ चेन्ज छ भन्दाखेरि नि केही पनि चेन्ज छैन क्या। यसमा चाहिँ के थियो भन्दाखेरि तपाईँको एक्स कोअर्डिनेटमा भएको थियो, केमा भएको थियो अरे एक्स कोअर्डिनेट्समा भएको थियो, र यसमा चाहिँ के थियो, केमा छ अरे हाम्रो वाइ कोअर्डिनेट्समा भएको छ। केमा छ अरे वाइ कोअर्डिनेट्समा भएको छ। किनभने हेर्नुहोस् त यहाँनिर के छ अरे h comma k plus minus b भएको छ, यहाँ के अरे के प्लस माइनस बी भएको छ। सो यो कसरी थाहा पाउने त भन्दाखेरि तपाईँलाई मैले सुरुमै भनेको छु नि, यदि if a is greater than b भने यो के हो भन्दाखेरि हाम्रो इसेन्ट्रिसिटीमा पनि के हुन्छ अरे ए is greater than बीवालामा चाहिँ के भनेको चाहिँ हाम्रो एच प्लस माइनस ए हुने हो होइन। अब एई अथवा एई होइन। यदि b is greater than a हुने भने h comma k plus minus e हुने हो, ठिक छ नि। सो यो भनेको हाम्रो जे होस् बेसिक मेथड हो के रिमेम्बर गर्ने। यदि ए को भ्यालु यो बीभन्दा ठुलो छ भने चाहिँ यो वाला केस लाग्छ, यदि बीको भ्यालु एभन्दा ठुलो छ भने यो वाला केस लाग्छ, ठिक छ। सो यति कुराहरू चाहिँ ध्यान दिनुहोस्, अरू खासै त्यस्तो ध्यान दिनुपर्ने कुराहरू यसमा खासै छैन। सो यो हाम्रो टाइप 3 को क्वेसन्सहरू लगभग लगभग छ। अब अर्को भनेको हामीहरूलाई कहिलेकाहीँ चाहिँ अब जस्तो इक्वेसनै निकाल्न पनि सोधिन सक्छ। इक्वेसन निकाल्न सोध्ने भनेको तरिका कस्तो हो, जसरी हामीहरूले इलिप्सको गरेको थियौँ, के दिएको थियो हामीहरूलाई फोकस दिएको थियो, भर्टेक्स दिएको छ। अब फोकस भन्ने बित्तिकै के हो 0 comma b 0 comma 5 that is 0 comma minus b equals minus 3। अब यहाँ हेर्नु है, बीको भ्यालु हामीसँग छ नि त, हामीसँग के छ अरे बीको भ्यालु छ, कति छ अरे हामीसँग बीको भ्यालु छ होइन, के छ अरे हामीसँग बीको भ्यालु त हामीसँग छ नि त, छ कि छैन? सो हामीसँग अब बीको भ्यालु भइसकेपछि अब हामीहरूले के चाहिँ गर्न सक्छौँ भन्दाखेरि नर्मली केही पनि गर्ने होइन, बी इक्वल्स टु 5 भनेर लेख्ने, यहाँ के गरिदिने अरे बीको भ्यालु 3 राख्ने बित्तिकै हाम्रो इको भ्यालु कति आयो अरे 5/3। अब तपाईँहरूलाई लाग्दो होला कि इको भ्यालु कहिले पनि 1 भन्दा धेरै हुँदैन, तर हेर्नुहोस् त e equals to 5/3 भनेको कति हो, 3 1 जा 3, सो 1 पोइन्ट समथिङ कति लगभग लगभग एराउन्ड 1.89 जति आउन सक्ने हुन्छ नि त। सो जहिले पनि के हो भन्दाखेरि 1 भन्दा बेसी नै हुन्छ भन्ने कुरा तपाईँलाई थाहा हुनु पऱ्यो। अब हेर्नु है, यहाँ तपाईँसँग बीको पनि भ्यालु छ, यहाँ तपाईँसँग ई पनि आइसक्यो। अब हाम्रो इसेन्ट्रिसिटीको जेनरल फर्मुला के हो, 1 plus b square by a square भनेर हो नि त फर्मुला हो। यो फर्मुला लाउने, यहाँबाट मेरो ए पनि आउँछ। अब ए आउने बित्तिकै हाम्रो इक्वेसन अफ हाइपरबोला के हो अरे खासमा x square by a square minus y square by b square equals to 1। So यो फर्मुला लाउने, भ्यालु पुटअप गर्ने, अरू केही पनि गर्नु पर्दैन, ठिक छ। सो यही अनुसारले तपाईँले अर्को पनि क्वेसनहरू गर्न सक्नुहुन्छ। यहाँ फोकस दिएको छ, यहाँ के दिएको छ अरे मैले इसेन्ट्रिसिटी दिएको छ। सो यहाँबाट चाहिँ ई, ए र बी फाइन्ड गरिसकेपछि तपाईँको इक्वेसन अटोमेटिकली आइहाल्छ, ठिक छ। सो जहाँसम्म मलाई लाग्छ यो हाइपरबोलामा त्यस्तो खासै केही पनि गाह्रो छैन, किनभने इलिप्स हामीहरूले एकदम मजाले पढेको थियौँ। सो इलिप्स जति सजिलो छ त्योभन्दा पनि सजिलो भनेको हाम्रो हाइपरबोला है त। सो यसको यो क्वेसन्सहरू तपाईँहरूले हेर्नु होला, ठिक छ। अब ढिलो नगरिकन हामी जाऊँ प्याराबोलामा। सो प्याराबोला भनेको चाहिँ केही पनि होइन, parabola is like U shape straight line छ। जस्तो मेरो यो ग्राफ हो, यदि यो ग्राफमा चाहिँ यस्तो परेर चाहिँ एउटा सेप बनाउँछ होइन, यस्तो परेर यदि एउटा you सेप बनाउँछ अथवा यस्तो परेर एउटा you सेप बनाउँछ अथवा यस्तो परेर मात्र बनाउँछ होइन आदि, तर यतापट्टि पनि यदि हुन्छ भने यसलाई चाहिँ हामीले के भन्छौँ अरे प्याराबोला भनेर भन्छौँ। के भन्छौँ अरे प्याराबोला भनेर भन्छौँ। अब प्याराबोलाको इक्वेसनहरू जेनरल छ नि त, तपाईँहरूले पढ्ने भएको होला। अब यसमा चाहिँ के के हुन्छ भन्दाखेरि एउटा भनेको चाहिँ इक्वेसन अफ प्याराबोला भन्ने छ, त्यसरी एउटा चाहिँ इक्वेसन अफ प्याराबोला भन्ने छ, र अर्को भनेको चाहिँ इक्वेसन अफ नर्मल। के यदि नर्मल पोइन्ट दियो एउटा, नर्मल र ट्यान्जेन्ट त तपाईँलाई थाहा छ नि त होइन, एउटा नर्मल पोइन्ट दियो भने चाहिँ कसरी त्यसलाई डिल गर्ने भन्ने कुरा मात्र हो है। जस्तो यहाँनिर हामीसँग सबै पोइन्टहरू पनि दिएको छ। जस्तो के के हुन्छ त भन्दाखेरि हेर्नु है, जस्तो यो हाम्रो यो पोइन्ट भनेको फोकस हो, यो पोइन्ट भनेको हाम्रो भर्टेक्स, यहाँदेखि यो भनेको मेरो के अरे फोकल डिस्टेन्स होइन, र यो जुन पाथ छ यसलाई मैले के भन्छ भने ल्याटस रेक्टम भनेर भन्छौँ, ठिक छ। सो यो सबै लगभग लगभग पछाडि पहिलाको इलिप्सहरूमा हेर्नुभएको होला। सो त्यहीसँग रिलेटेड कुराहरू छ है। अब यो फर्मुलाहरू चाहिँ तपाईँलाई याद राख्नु पऱ्यो, नर्मलको हो कि ट्यान्जेन्टको हो कि सबै फर्मुलाहरू तपाईँलाई एकदम मजाले थाहा हुनुपर्ने हुन्छ, ठिक छ। जस्तो y square equals to 4x हुँदाखेरि यसको नर्मलको इक्वेसन के हो होइन, माइनस 4x हुँदाखेरि के हुन्छ होइन, x square equals to 4ay भयो भने चाहिँ के के हुन्छ। सो यो फर्मुलाहरू चाहिँ याद राख्नु हो भने चाहिँ गर्न सक्नुहुन्छ। सो प्याराबोला पनि कुनै त्यस्तो गाह्रो कुरा नै छैन, खालि फर्मुला याद राख्ने र मेन भनेको चाहिँ कहिले कहिलेकाहीँ चाहिँ प्याराबोलालाई प्रुफ गर भनेर सोध्न सक्छ। सो त्यो प्रुफ पनि त्यत्तिकै तपाईँलाई इम्पोर्टेन्ट छ, हेर्नु होला है त, ठिक छ। अब जस्तो हामी सबभन्दा सुरुको एउटा क्वेसन हेरौँ त, यहाँ चाहिँ हामीहरूलाई के भन्छ भन्दाखेरि प्रुफ that के अरे prove that the line 3x plus 4y plus 6 equals to 0 is tangent to the parabola. केसँग छ अरे प्याराबोलासँग ट्यान्जेन्ट छ अरे। अनि अर्को यसले के भन्छ भन्दाखेरि प्याराबोला चाहिँ के छ हाम्रो equation 2y square equals to 9x भन्ने छ। अब यसले के भन्छ भन्दाखेरि find its point of contact भनेर भन्यो के अरे find its point of contact भनेर भन्यो। जस्तो यसले चाहिँ मलाई के भन्न खोजेको भन्दाखेरि जस्तो सपोज गर एउटा म बनाउँछु होइन, सपोज गर यस्तो एउटा छ, यसो एउटा ग्राफ छ अरे, अनि यो ग्राफमा चाहिँ सपोज गर अब कुनै एउटा पोइन्टमा जस्तो सपोज गर यसरी नै छ अरे होइन, यसरी एउटा के छ अरे मेरो प्याराबोला छ होइन, यो प्याराबोलामा चाहिँ एउटा लाइन गएको छ भनेर भन्यो क्या त्यसले। कस्तो लाइन भन्दाखेरि यसरी एउटा लाइन गएको हुनसक्छ भनेर भन्यो क्या त्यसले। अब यो लाइनको चाहिँ यो पोइन्ट अफ कन्ट्याक्ट चाहिँ निकाल भनेर भनेको क्या त्यसले, त्यो जुन प्याराबोलामा छुन्छ। अब मेबी यो यसरी नभएर यसरी नै हुनसक्छ, किनभने हामीले यो प्लट त गरेको छैनौँ, त्यही भएर बुझौँ कि यसको पोइन्ट अफ कन्ट्याक्ट भनेको चाहिँ एक्स र वाइको भ्यालु हो भनेर चाहिँ बुझ्नुपर्छ सबभन्दा सुरुमा, ठिक छ। त सुरुमा चाहिँ के गर्ने भन्दाखेरि हामीसँग यहाँ इक्वेसन के छ भन्दाखेरि 3x plus y plus 6 equals to 0, अर्को भनेको 2y square equals to 9x। अब तपाईँहरूले यो एक्सको भ्यालु यहाँबाट राखेर यहाँ सुरुमा वाइको एउटा इक्वेसन त निकाल्न सक्नुहुन्छ नि त, सकिन्छ नि त। जस्तो मैले यो 9 यहाँनिर मैले एक्स भ्यालु हालेँ भने के हुन्छ minus y minus 6 by 3 है। अब यसलाई मलाई सल्भ गर्दै गर्दै जाने भने हेर्नु त यो के हो y square plus 6y plus 9 equal to 0, यो भनेको के हो वाइ प्लस 3को होल स्क्वायर इक्वल टु 0 हो कि नै हो। सो वाइको भ्यालु दुईवटा आउँदो रहेछ, कतिवटा माइनस 3 कमा माइनस 3 आयो कि नै, वाइको भ्यालु के आयो अरे माइनस 3 कमा माइनस 3। अब हेर्नु यसमा के पनि बाहिरको कुनै फर्मुला नै लगाउनु परेको छैन के। हेर्नु एक्स वाइको भ्यालु आउने बित्तिकै यो वाइको भ्यालु यहाँ राख्नुहोस् अथवा यहाँ राख्नुहोस् अथवा यहाँ राख्नुहोस्, कतै पनि राख्नुभयो भने तपाईँको एक्स भ्यालु आउँछ कि नै आयो। सो एक्स भ्यालु कति आयो 2, अनि वाइको भ्यालु कति आयो माइनस 3। सो यदि ग्राफ हेर्ने हो भने सपोज गर्नु ग्राफ हेर्ने हो भने सो 1 हेर्नु है 1 2 होइन 1 2, अर्को भनेको के अरे 1 2 3। सो यो कुनै पोइन्ट भनेको चाहिँ हाम्रो के अरे पोइन्ट अफ कन्ट्याक्ट चाहिँ हुने रहेछ। That is maybe यस्तो एउटा इक्वेसन होला, यो पोइन्टमा गएर चाहिँ के थियो हाम्रो पोइन्ट अफ कन्ट्याक्ट थियो है। सो हेर्नु त प्याराबोलाको इक्वेसन कति सजिलो छ, कुनै गाह्रो नै छैन है। अब next go to our type 2 question. जस्तो अब के भन्छ भन्दाखेरि जस्तो कहिलेकाहीँ चाहिँ obtain the equation of tangent and the normal to the parabola, के अरे ट्यान्जेन्ट र चाहिँ नर्मलको इक्वेसन निकाल, एराउन्ड 2 मार्क्समादेखि अथवा 3 मार्क्समा फिक्स सोध्छ के, 3 मार्क्समा अथवा कुनै बेला 4 मार्क्समा नै सोधिदिन्छ, दुईवटा क्वेसन मिलाएर। यहाँबाट स्योर क्वेसन हो क्या यो। के छ त हामीसँग भन्दाखेरि यहाँ y square equals to 8x, के छ अरे y square equals to 8x, 8 कति अरे 2 कमा माइनस 4 छ नि, छ कि छैन? So y square equals 8x 8 2 comma minus 4 भइसकेपछि यसलाई भनेको हामीहरूले केसँग कम्पेयर गर्ने सुरुमा y square equals to 4xसँग मैले के गर्न सक्छु अरे कम्पेयर गर्न सक्छु। अब यो कम्पेयर गर्ने बित्तिकै यहाँबाट मेरो के आउँछ भन्दाखेरि 4a equals to 8बाट एक भ्यालु कति आयो? 2 आयो। आयो कि आएन? आयो नि, आयो। सो एक भ्यालु मैले निकाल्ने बित्तिकै अब एउटा चाहिँ तपाईँले फर्मुला याद गर्नुपर्ने हुन्छ, त्यो भनेको ट्यान्जेन्टको इक्वेसनको फर्मुला के हो? Y one equals to 2a into x minus x plus x one है, ठिक छ। यो हाम्रो फर्मुला हो। अब यहाँ जस्ट केही पनि गर्नु परेन क्या तपाईँहरूले, जसरी वाइ वान हेर्नु त यहाँ एउटा यहाँ x one y one x two y टूको value दिएको छ नि त। सो यहाँ वाइ वान भनेको -4, एक्स वान भनेको 2 छ। यो जस्ट भ्यालु पुटअप गरेर एक भ्यालु कति आएको छ? 2 आएको छ नि। यो भ्यालु जस्ट यहाँ पुट गरिदिनु भयो भने मेरो के आयो अरे, के आयो? इक्वेसन अफ ट्यान्जेन्ट आउँछ कि आउँदैन? That is x plus y plus 2 equal to 0। So यो फर्मुला चाहिँ तपाईँलाई याद हुनुपर्ने हुन्छ है त। यो formula you must need to know है, this one formula है त। यो फर्मुला तपाईँहरूलाई थाहा हुनुपर्ने हुन्छ, ठिक छ। ल जस्तो यो फर्मुला चाहिँ एकदमै मजाले हेर्नै पर्ने हुन्छ है त। अब यति भइसकेपछि के गर्ने भन्दाखेरि सुरुमा ट्यान्जेन्टको स्लोप निकाल्ने, कति आउँछ? -1 आउँछ। कति आयो अरे? -1 आयो। अब तपाईँहरूले फर्दर यसको नर्मल निकाल्नलाई केही पनि गर्नु परेन, जसरी यो गरेछ त्यसै गरी तपाईँहरूको इक्वेसन जुन छ नि पहिला y minus y one equals to m into x minus x one, यही फर्मुला लगाइदिनुहोस्, खालि स्लोप चाहिँ निकाल्नु पऱ्यो यो। तर स्लोप कहाँबाट निकाल्ने? यो ट्यान्जेन्टको लाइनबाट निकाल्ने। स्लोपको फर्मुला के थियो हाम्रो ट्यान्जेन्टको? M one into m two equals to -1 भन्ने थियो नि, योबाट चाहिँ स्लोप निकाल्न सकिन्छ। That is हाम्रो स्लोप अफ ट्यान्जेन्ट पनि लगभग आइहाल्छ। यो भ्यालु पुटअप गरेपछि हाम्रो के आयो अरे? दुईवटा इक्वेसन आउँछ। के आउँछ अरे हाम्रो? दुईवटा इक्वेसन आउँछ है त। That is एउटा भनेको यो हाम्रो भनेको ट्यान्जेन्टको हो, यहाँ हाम्रो के अरे नर्मलको इक्वेसन हो। सेम तरिकाले जस्तो यदि यो त हाम्रो के थियो वाइ स्क्वायर इक्वल्स टूवाला केसमा थियो, सपोज गर्नुहोस् एक्स स्क्वायर इक्वल्स टूवाला केसमा भयो भने चाहिँ के गर्ने त भन्दाखेरि केही पनि गर्नु पर्दैन, सबै कुरा सेम हो, खालि हाम्रो फर्मुला एउटा मात्र फर्मुला चेन्ज हुन्छ। त्यो भनेको यो वाला फर्मुला जुन छ नि x x one equals to 2a y into y plus y one भनेपछि हेर्नुहोस् त यसमा र यसमा के आयो फरक भन्दाखेरि यहाँ चाहिँ y y one equals to 2 x plus x one छ, तर यो कन्डिसन के छ y square equals to 4x अथवा जुनवाला कन्डिसनमा छ। यदि x square equals to 4 वाईवाला condition भयो भने चाहिँ यो फर्मुला लाउनुपर्छ है भन्ने चाहिँ तपाईँहरूलाई थोरै दिमागमा हुनु पऱ्यो। बाँकी सबै तरिकाहरू के अरे हाम्रो सेम छ है त। यो क्वेसनहरू म्याक्सिमम् टाइममा सोधिराखेको हुन्छ हाम्रो प्याराबोलाको क्वेसनमा है। ल अब let's go to our most important question. यो कहिलेकाहीँ सोध्छ, मेबी नसोध्न पनि सक्छ, तर चान्सेस अफ सोध्ने। यसमा चाहिँ के गरेको छ भन्दाखेरि जस्तो एउटा ट्यान्जेन्ट टु प्याराबोला भन्ने छ y square equals to x, यसको एङ्गल कति छ अरे 45 डिग्री दिएको छ। अर्को एउटा लाइन छ कति 2 y equals to x plus 3 भन्ने दिएको छ। अब यसमा के गर्नु पऱ्यो भन्दाखेरि सुरुमा त एक भ्यालु निकाल्ने है। अब तपाईँहरूलाई एउटा म इक्वेसन भन्छु है, जस्तो हाम्रो इक्वेसन के छ भन्दाखेरि एउटा कतिलाई याद छ कि छैन तपाईँहरूलाई, why equals to के हुन्छ एमएक्स प्लस सी हुन्छ नि त। के हुन्छ अरे why equals to अरे एमएक्स प्लस सी हुन्छ। के हुन्छ अरे एमएक्स प्लस सी भन्ने हाम्रो इक्वेसन हुन्छ, हुन्छ कि नै? सो अब एमएक्स प्लस सी भइसकेपछि अब सी भनेको चाहिँ खासमा के हो भन्दाखेरि ए अपन एम हो, तपाईँलाई थाहा छैन ट्यान्जेन्टको कन्डिसनबाट हो। That is y equals to के हुन्छ अरे formula mx plus a upon m हुन्छ है। यहाँ मैले एक भ्यालु कति निकालेको छु mx plus 3 upon m मैले यसमा ल भ्यालु निकालेको छु होइन। सो यहाँ हामीसँग एङ्गल छ नि त, कति छ अरे एङ्गल छ, एङ्गल कति डिग्री दिएको छ हाम्रो 45 डिग्री दिएको छ हो। अर्को भनेको हामीसँग लाइनको पनि इक्वेसन दिएको छ। अब एउटा कुरा त गर्न सकिन्छ नि त, यो लाइनबाट हामीसँग एउटा स्लोप आउँछ होइन, यो यसको स्लोप भनेको अराउन्ड कति हुन्छ -1/2 आउन सक्छ होइन। र अर्को भनेको हाम्रो एङ्गलबाट चाहिँ के निकाल्न सकिन्छ अरे, यसबाट हामीहरूले के चाहिँ निकाल्न सकिन्छ भन्दाखेरि tan 45 degree equals to हाम्रो के छ अरे equation tan 45 degree equals to m1 minus m2 upon 1 plus m1 into m2 है। सो यो हामीसँग यो हाम्रो इक्वेसन छ कि है। सो यसमा अब हामीहरूले के चाहिँ गर्न सक्छौँ भन्दाखेरि यहाँबाट हामीहरूले एमको हामीहरूले इक्वेसन निकाल्यौँ। अब यो एमको भ्यालुहरू आइसकेपछि केही पनि गर्नु पर्दैन। पोइन्ट अफ कन्ट्याक्ट भनेको यो पोइन्ट तपाईँहरूले याद राख्नुपर्ने हुन्छ, त्यो भनेको ए बाई एम स्क्वायर, अर्को भनेको टु ए बाई एम। अब यसमा खालि जस्ट भ्यालुहरू पुटअप गरिदिनु भयो भने तपाईँको पोइन्ट अफ कन्ट्याक्ट निकाल्न सकिन्छ है। अब एउटा भनेको त तपाईँहरूको यहाँबाट ट्यान्जेन्टको पनि इक्वेसन आयो, अर्को भनेको तपाईँको के आयो अरे यहाँबाट पोइन्ट अफ कन्ट्याक्ट पनि आयो। सो यो क्वेसनलाई थोरै ध्यान दिएर हेर्नु होला, केही पनि गर्नु पर्दैन। त्यो स्लोपवाला जुन रिलेसनहरू छ त्यति चाहिँ बुझ्यो भने लगभग लगभग भइहाल्छ है त, ठिक छ। सो अरू खासै यसमा टाउको दुखाइ त्यस्तो गर्नुपर्ने छैन। अब अर्को यो एउटा इक्वेसन मैले यो राखिदिएको छु तपाईँहरूको लागि होइन, जस्तो यो चाहिँ खासमा सर्कलको इक्वेसन हो, कहिलेकाहीँ सोधिराखेको हुन्छ। यो तपाईँहरूले हेर्नु होला। यसमा चाहिँ के भन्छ भन्दाखेरि equation of circle जसको सेन्टर दिएको छ कहाँ कहाँ छ अरे हामीसँग एच कमा केमा। अर्को भनेको चाहिँ यो यदि ट्यान्जेन्ट the origin के अरे hx plus ky equals to 0 भन्ने छ भने यसमा अब हामीहरूले प्रुभ गर्नु पऱ्यो कि के चाहिँ प्रुभ गर्नु पऱ्यो भन्दाखेरि यो यसले चाहिँ यो चाहिँ हाम्रो ट्यान्जेन्ट चाहिँ ओरिजिनमा जान्छ भनेर प्रुभ गर्नु पऱ्यो। सो यसमा केही पनि गर्नु पऱ्यो भने तपाईँहरूले सुरुमा चाहिँ इक्वेसन अफ सर्कल निकाल्नु पऱ्यो। त्यो भनेको हाम्रो त्यसलाई थाहा छ नि त, x square plus y square plus 2gx वाला कन्डिसन छ। यही इक्वेसन लगाएर तपाईँहरूले भ्यालु पुटअप गर्ने न एकदम नर्मल तरिकाले। यो भनेको तपाईँहरूको एक्स माइनस एक्स वानको whole square plus y minus y वानको whole square equals root over something, sorry यो आरको स्क्वायर भन्नु हुन्छ नि त। यो सो के हुन्छ अरे आरको स्क्वायर भन्ने थियो नि त, that is आरको स्क्वायर भनेको कति हो, root that is around r square भनेर हुन्छ है त, ठिक छ। सो यो यहाँबाट तपाईँलाई सुरुमा इक्वेसन निकाल्ने र यही इक्वेसनको अर्को एउटा फर्म छ क्या, ट्यान्जेन्टवाला फर्म छ, तपाईँहरूले क्लास 10 नै पढ्नुभएको होला, x x one plus y y one plus g x x x plus x one. यो फर्मुला थोरै याद गरेर यसलाई हेर्नु हो भने यहाँबाट तपाईँहरूले भ्यालु र सबै भ्यालुहरू पुटअप गरिदिनु हो भने के आउँछ अरे hx plus ky equal to 0। यो हाम्रो के अरे ट्यान्जेन्ट अफ ओरिजिनको इक्वेसन हाम्रो लगभग प्रुभ हुन्छ, ठिक छ। सो त्यस्तो टाउको दुखाइ खासमा जहाँसम्म मलाई छैन होइन। तपाईँहरूले मलाई केही पनि क्वेरिजहरू छ भने यहाँ मेरो वाट्सएप नम्बर पनि छ, तपाईँहरूले मलाई डाइरेक्टली कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ है। You can contact me here है त, you can contact me here है, you can contact me here है त। ल अब फर्दर अगाडि यदि थोरै म तपाईँहरूलाई फर्मुलाको रिभिजन गराइदिन्छु। जस्तो सर्कलको फर्मुलाहरू तपाईँलाई थाहा हुनुपर्ने हुन्छ होइन। अर्को भनेको you must need to know about parabola, ellipse, hyperbola, यो यति तिनवटा कुरामा तपाईँलाई थाहा हुनुपर्ने हुन्छ है त। अब अर्को भनेको ट्यान्जेन्टको इक्वेसनहरू त यो फर्मुलाहरू चाहिँ एकदम मस्टली है, एकदम mostly you must need to know. यदि यो फर्मुलाहरू तपाईँलाई थाहा भएन भने चाहिँ कसरी हेर्ने भनेर यो फर्मुला रिभाइज गर्नु हो भने भयो भने चाहिँ तपाईँहरूको एराउन्ड मैले तपाईँलाई भनेँ नि कति मार्क्स, एराउन्ड 12 मार्क्स फिक्स हो के, 12 मार्क्स 100% ग्यारेन्टी हो। 12 मार्क्स जति आउन सक्छ कि यो लेसनबाट मात्रै। कुनै कुनै बेला इलिप्स र प्याराबोलाबाट मात्रै नै 5-5 मार्क्सको सोधिराखेको हुन्छ। सो तपाईँहरूलाई त्यो चाहिँ भनेको फाइदाको कुरा हो नि त है। सो अब यो अर्को कुरा यदि जसलाई जसलाई चाहिँ थाहै छैन प्याराबोला भनेको के हो, हाइपरबोला भनेको के हो, इलिप्स भनेको के हो, सर्कल भनेको के हो, सो यो चाहिँ मैले तपाईँहरूलाई इमेज राखिदिएको छु र फर्मुला। सर्कलको जेनरल फर्म भनेको यो हुन्छ है त। के हो फर्मुला हाम्रो, x square plus y square equals a square होइन, वाइ स्क्वायर इक्वल्स फोर भनेको जेनरलवाला हाम्रो प्याराबोला हो। र इलिप्स भनेको चाहिँ के अरे यो x square by square plus y square by square equals 1। र अर्को भनेको यो चाहिँ हाम्रो के अरे हाइपरबोला हो, के अरे यो हाम्रो हाइपरबोला हो है त। सो यति लगभग हेर्नु हो भने जहाँसम्म लाग्छ तपाईँहरूको 100% मार्क्स फिक्स हुन्छ। र योभन्दा तपाईँलाई धेरै केही पनि कन्टेन्टहरू कन्ज्युम गर्नु पर्दैन। र फर्दर तपाईँहरूले अगाडिको लेक्चर्सहरू यदि मिस गर्नुभएको छ भने you can watch on the video है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो यो ओभरअल्ली हाइपरबोलाको सिरिजमा तपाईँहरूले एनालाइटिक ज्योमेट्रीबाट कति अरे एराउन्ड फिक्स, म अलिकति राम्ररी नै लेखिदिन्छु है त, फिक्स कति 100% मार्क्स हुन्छ है यहाँबाट त, फिक्स 100% मार्क्स हुन्छ। सो यसको लागि केही पनि गर्नु पर्दैन, मैले तपाईँहरूलाई यहाँ पनि अलरेडी लेखिसकेको छु होइन। मैले के चाहिँ भनेको छु भन्दाखेरि एउटा चाहिँ फर्मुला सुरुमा गर्ने, अर्को भनेको प्र्याक्टिस the questions, त्यति गऱ्यो भने भइहाल्छ है त।